रमेश लेखकको बयान सकियो, केपी ओलीले बयान दिन आनाकानी गरे, पक्राउ गर्ने तयारी, सजाय तोकिँदै केपी ओलीको। लेखकको बयान सकियो, ओलीलाई पत्र लेख्ने तयारीमा जाँचबुझ आयोग। मापसे गरी प्रहरीलाई टक्कर दिएर भारतीय चालक फरार, निर्माणाधीन राजमार्गमा दुर्घटना बढे। सुर्खेतको प्रेमबहादुरको इमान्दारिता, बाटोमा भेटिएको 81,000 रुपियाँ दिए फिर्ता। 6 महिनापछि खुल्यो रसुवागढी नाका, एकै दिनमा भित्रिए 27 कन्टेनर। प्रत्यक्षतर्फको उम्मेद्वारको नामावली पठाउन जसपा नेपालको निर्देशन। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन कि महाधिवेशन भन्ने विषय तात्यो। शीर्ष नेतालाई सभापति देउवाको छलफलको सुपारी। के विषयमा निष्कर्ष निकाल्ला त काङ्ग्रेसले? काङ्ग्रेसका महामन्त्री द्वय भन्छन् जसरी भए पनि विशेष महाधिवेशन गराएरै छाड्छौँ। महामन्त्रीहरू विशेष महाधिवेशनमा जुटेपछि देउवाले बोलाए शीर्ष नेताहरूलाई छलफलमा। के देउवाले निष्कर्ष निकाल्न सक्लान् त? के हुँदैछ नेपाली काङ्ग्रेसभित्र, यसको पुरा जानकारी। दुर्गा प्रसाई समूहको मागले सरकार सशङ्कित, निर्वाचनबाट म्यान्डेट लिन सुझाव। पोखरामा आजदेखि 4 दिनसम्म दैनिक 5 घण्टा बिजुली आपूर्ति बन्द हुने। 3 महिनामै 85 गाईगोरु नियन्त्रण, तस्करी विरुद्ध मकवानपुर प्रहरीको कडा निगरानी। नेपाली काङ्ग्रेसको महाधिवेशन विवाद फेरि पनि सतहमा। काङ्ग्रेस फुटको संघारमा। पाकिस्तान र बङ्गलादेशी मोडेलको प्रतिरोधी राजनीतिले नेपालमा टुसा हाल्यो बास्कोटा। पोखरामा 4 दिनसम्म दैनिक 5 घण्टा विद्युत आपूर्ति हुने काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै। बल्ल बुद्धि पलाउँदै नेकपा एमाले नेताहरूको प्रतिशोधको राजनीतिले नेपालमा टुसा हाल्यो बास्कोटा। महामन्त्रीद्वयले नियमित महाधिवेशन स्थगन घोषणा गरेपछि काङ्ग्रेसमा खोइलाबैला, आज छलफल र बैठक। गगनको भिडियो सन्देश, चुनाव अघि नै संरचनागत सुधारका लागि राष्ट्रिय सहमति। बालेन रवि र कुलमान घिसिङको एकता र चुनौती के के? बालेन रवि र घिसिङको मिलनले काङ्ग्रेस, एमाले, माओवादी लगायत नयाँ शक्तिहरूमा पनि हलचल। प्रधानमन्त्री सुशीला कार्कीले समय माग गरेपछि पर्साई पर्ख र हेरको अवस्थामा। सन् 2025मा 11.5 लाख पर्यटक भित्रिए भारतबाट सबैभन्दा बढी। सशस्त्रको गोलीबाट शाहको मृत्यु भएपछि तनावग्रस्त बनेको लौकहीको अवस्था सामान्य। र पेचिलो बन्दै काङ्ग्रेसको किचलो, विशेष महाधिवेशनमा दबावकी विभाजन उन्मुख। छाउनी सङ्ग्रहालयको जग्गामा महानगरको डोजर। गगन विश्वको वक्तव्य, नियमित महाधिवेशन स्थगितको घोषणा, अबको विकल्प विशेष। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकाएको छ। आयोगले सोमबार र बुधबार गरी 2 दिन उनको बयान लिएको छ। बयान सकिएसँगै बिहिबारदेखि उनको स्थान हद हटाइएको छ। लेखकको बयान सम्पन्न भएसँगै आयोगले अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी गरेको छ। सम्भवतः शुक्रबार बयानका लागि ओलीलाई पत्र लेखिने आयोगका एक पदाधिकारीले बताएका छन्। ओलीको बयान अघि आयोगका पदाधिकारीहरूले बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेका थिए। यससँगै ओलीले बयान नदिने धम्की दिँदै आएका थिए। बयानले चुनावी वातावरणमा बिग्राउने ओलीले चेतावनी दिएका थिए। प्रधानमन्त्री कार्यालयमा पत्रकारसँग कुराकानी गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई पनि केही दिनमै बयानका लागि बोलाइने स्पष्ट पारेको, बयानमा नआए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने, उहाँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई हामी अब चिठी काट्दैछौँ, आउनु भएन भने भोलिको कुरा भोलि नै हुन्छ। अब ओलीको बयान मात्र बाँकी रहेको र त्यसपछिको प्रतिवेदन लेख्ने काम सुरु गरिने आयोगले एक पदाधिकारीले बताएका छन्। अध्यक्ष कार्कीका अनुसार 9 माघ अघि भित्रै मात्रै प्रतिवेदन बुझाउने लक्ष्यसहित काम भइराखेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको शीर्ष नेतालाई छलफलमा बोलाएका छन्। काङ्ग्रेसका महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको तयारीमा जुटेपछि देउवाले शीर्ष नेतालाई छलफलका लागि बोलाएका छन्। उनले शुक्रबार बिहान छलफलका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरूलाई महाराजगञ्ज स्थित निवासमा बोलाएको स्रोतले जनाएको छ। आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठकमा महाधिवेशनको विषयमा छलफल गर्ने कार्यतालिका समेत रहेको बेला सभापति देउवाले बैठक बस्नु अघि पार्टीका शीर्ष नेतासँग छलफल गरेका हुन्। 16 पुसका लागि तय भएको वडा अधिवेशन प्रभावित बनेपछि महामन्त्री दुवै थापा र शर्माले बिहिबार नियमित अधिवेशन स्थगन भएको विज्ञप्ति जारी गर्दै केही दिनभित्रै विशेष महाधिवेशन हुने घोषणा गरेका थिए। उता फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा देश चुनावी तालिकामा मात्रै होइन, संवाद र चेतावनीको दोबाटोमा उभिएको छ। एकातिर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धतासहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तीव्र तयारीमा छ भने अर्कोतिर जनमत संग्रह, ऋण मेनाहा र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिँदै दुर्गा प्रसाई नेतृत्वको अभियान फरक धारको नेतृत्व गर्ने तयारीमा रहेको छ। सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर तीव्र तयारीमा जुटेको छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने मुख्य लक्ष्यसहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख राजनीतिक दलहरू मात्र होइन, सरकारलाई असंवैधानिक ठान्ने समूह र राज संस्थाको वकालत गर्ने पक्षहरू समेत संवाद गरिएको छ। निर्वाचनलाई मुलुकको राजनीतिक निकासको रूपमा अगाडि सार्दै सरकारले असन्तुष्टि व्यवस्थापनलाई प्राथमिकताका साथ राखेको देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको संवाद र त्यसले राजनीतिक तरङ्ग सृजना गरेको छ। बिहिबार समेत गरेर पछिल्लो पटक नै 3 पटक प्रधानमन्त्रीसँग भेट गरिसकेका प्रसाईले सरकार निर्वाचन केन्द्रित एजेन्डामा अगाडि बढिरहँदा जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ता लगायतका मागलाई तत्काल सम्बोधन गर्न अल्टिमेटम समेत दबाब दिएको छ। अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफ्ना माग सम्बोधन गर्न आइतबारसम्म समय मागेको दावी गरेका छन्। उक्त समय सीमाभित्र सम्झौता नभए आन्दोलनमा जाने चेतावनी उनले दिएका छन्। नेपालमा भएको सबैको भएको एउटा पक्षलाई अलग्याएर चुनावमा जान नसकिने बताएका छन्। उनले प्रधानमन्त्री कार्कीलाई धर्म, संस्था र प्रदेश संरचना लगायतको विषयमा जनमत संग्रहको प्रस्ताव समेत राखेका छन्। प्रसाईको अर्को दावी अझै विवादास्पद छ। उनले अहिले देश संविधान अनुसार नचलेको र सरकार जुन बाटोबाट बन्यो त्यही अनुसार जनमत संग्रहमा जानुपर्ने तर्क गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार भएको छलफलमा सरकारका प्रतिनिधिहरूले प्रसाईलाई धर्म र राज संस्थाका विषय म्यान्डेट आगामी निर्वाचनबाट लिन सुझाव दिएका छन्। धर्म राज संस्थाको बारेमा तत्काल केही गर्न नसकिने सरकारी पक्ष वार्ता टोलीले जिकिर गर्यो। निर्वाचनको 2/3 ल्याउन आफ्नो एजेन्डा कार्यान्वयन गर्न सरकारी वार्ता टोलीले प्रसाईलाई सुझाव समेत दिएको छ। छलफलको क्रममा प्रसाईले तत्काल सम्बोधन हुनुपर्ने 5 मध्ये 3वटा विशेष जोड दिएका छन्। नेपाली कांग्रेसको नियमित महाधिवेशनलाई लिएर लामो समयदेखि चल्दै आएको अन्यल एकाएक राजनीतिक तरङ्गमा प्रमाणित भएको छ। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगन गर्दै विशेष महाधिवेशनतर्फ अगाडि बढ्न आह्वान गरेपछि कांग्रेसभित्र खैला बैला नै मचिएको छ। महामन्त्री द्वयले बिहिबार साँझ संयुक्त वक्तव्य जारी गर्दै संगठनात्मक अवस्था, समय व्यवस्थापन र राजनीतिक आवश्यकताका कारण देखाउँदै नियमित महाधिवेशन तत्काल सम्भव नरहेको निष्कर्ष निकालेका थिए। उक्त घोषणाले पार्टीभित्र नेतृत्वको भूमिकामाथि प्रश्न उठ्नुका साथै धारणा विभाजन समेत देखिएको छ। घटनाक्रम सार्वजनिक हुन साथ सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग आन्तरिक छलफल गरेका छन्। स्रोतका अनुसार देउवाले महामन्त्री द्वयको घोषणाले पार्टीमा पर्न सक्ने राजनीतिक असर, विधानको व्यवस्था व्याख्या र आगामी रणनीतिबारे परामर्श लिएका छन्। नेपाली कांग्रेसको पछिल्लो महाधिवेशनपछि तोकिएको समय अवधिभित्र अर्को नियमित महाधिवेशन सम्पन्न हुन नसक्ने संकेत यसअघि नै देखिँदै आएको थियो। सरकार सञ्चालन, गठबन्धन, राजनीतिक र आन्तरिक व्यवस्थापनका कारणले महाधिवेशनको तयारी कमजोर बनेको भन्दै पार्टीभित्रै आलोचना हुँदै आएको थियो। महामन्त्री द्वयको पछिल्लो कदमलाई केही नेताले यथार्थपरक निर्णय भनेका छन् भने केहीले सभापतिसँग परामर्श बिना गरिएको निर्णय भन्दै असन्तुष्टि जनाएका छन्। यसले कांग्रेसभित्र नेतृत्व विधान र निर्णय प्रक्रियाबारे बहसलाई अझ तीव्र बनाएको देखिएको छ। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले पाकिस्तानी र बंगलादेशी मोडलको प्रतिरोधी राजनीतिले नेपालमा टुसा हालेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बास्कोटाले राजनीतिले सैद्धान्तिक जग गुमाएको परिणाम स्वरूप यस्तो भएको बताएका छन्। लामो समयदेखि चल्दै आएको पाकिस्तानी र पछिल्लो समय जरा गाड्दै गएको बंगलादेशी मोडलको प्रतिशोधी राजनीतिले अब नेपाली राजनीतिमा टुसा हालेको प्रष्ट संकेत देखिन थालेका छन्। उनले लेखेका छन्, यो अति सत्ता केन्द्रित राजनीतिले सैद्धान्तिक जग गुमाएको परिणाम हो। त्यसले घृणाको सीमारेखा काटेर हिंसक बाटो नसमाओस् उनले शुभकामना व्यक्त गरेका छन्। उनले पाकिस्तान र बंगलादेशको मोडलमा देश गए देश खरानी भएर जाने हुँदा सबै सचेत रहन उनले आग्रह गरेका छन्। उता नेपाली कांग्रेसको महामन्त्री गगन थापाले चुनाव अघि राज्यका मुख्य संरचना सुधार गर्न राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव राखेका छन्। बिहिबार राति एक भिडियो सन्देश मार्फत उनले सरकार परिवर्तन र नियमित निर्वाचनले मात्रै मुलुकको विद्यमान जटिल समस्या समाधान गर्ने बताए। निर्वाचनले संविधानलाई गति दिने भए पनि प्रशासनिक र कार्यकारी निर्णयबाट मात्रै संस्थागत र संरचनागत समस्या हल हुन नसक्ने उनको भनाइ छ। जेनजी मुभमेन्ट र भदौ 23 र 24 गतेको घटनाले नागरिकमा व्याप्त चरम असन्तुष्टि, भ्रष्टाचार, कुशासनप्रतिको आक्रोशलाई प्रतिबिम्बित गरेको भन्दै थापाले आन्दोलनको म्यान्डेट संस्थागत गर्न सबै सरकार एक हुनुपर्ने तर्क गरेका छन्। थापाले निर्वाचन प्रणाली र संवैधानिक निकायको नियुक्तिमा पनि सुधारको खाँचो उल्याएका छन्। संविधानमा निश्चित मापदण्ड तोक्नुपर्ने भन्दै उनले कानुनी छिद्रमा खेलेर गलत प्रयोग गर्दै आएको स्वीकारेका छन्। समानुपातिको सूची हेर्दा पुरानो र नयाँ दल उस्तै उस्तै देखिएको थापाको भनाइ रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, दल अदालत जस्तै संवैधानिक निकाय पनि राजनीतिक भागबण्डाको शिकार भएको भन्दै संवैधानिक परिषदको संरचना र नियुक्ति प्रक्रियामा पब्लिक हियरिङ, रोस्टर प्रणाली जस्ता पारदर्शिता अपनाउनु पर्ने सुझाएका छन्। 2062-63को जनआन्दोलन अगाडि दलहरूबीच भएको सहमतिको स्मरण गर्दै थापाले आगामी निर्वाचन अघि नै यस्तै प्रकृतिको राष्ट्रिय संवाद आवश्यकता भएको बताएका छन्। उनले पनि चुनाव आफ्नो ठाउँमा हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर चुनाव पछिको संसदले संविधान र कानुनमा के के आधारमा सुधार गर्ने भन्नेमा चुनाव अघि नै सहमति गरौँ। यसका लागि नागरिक समाज र अगुवाहरूले दलहरूलाई एक ठाउँमा ल्याएर मध्यस्थकर्ता गरिदिनुपर्छ। नयाँ र पुराना सबै दलहरूलाई एउटै टेबलमा बसेर शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र संस्थागत सुधारको एजेन्डामा साझा धारणा बनाउन अपिल गरेका छन्। त्यस्तै सहकारी ठगी कसुरमा थुनामा रहेका रवि लामिछाने कैदमुक्त हुन साथ वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै एकता भएको छ। यसको श्रेय रविलाई दिने गरिएको छ। यो यथार्थ होइन। यो एकता पछाडि सरकारको भूमिका बढी छ। प्रधानमन्त्रीले पटक पटक सक्दो चाँडो चुनाव गरी सत्ता युवाको हातमा सुम्पिन हतारिएको बताएका छन्। सरकार चुनावप्रति इमान्दार भए यसबाट युवाकै बहुमत आउन भन्ने उनको भित्री आकांक्षा प्रकट हुन्छ। चुनावी सरकारको यस खाले आशय निर्वाचन निष्पक्षताका लागि कति उपयुक्त हुन्छ? रविलाई अप्रत्याशित रूपमा सरकार निकट व्यक्तिले जेलमा भेट्नु, भेटे लगातै अदालतबाट आदेश हुनु, रवि थुनामुक्त हुने बित्तिकै सरकारको रक्षा कवच रहेको घोषणा गर्नु, प्रधानमन्त्रीसँग भेट गर्नु, रवि बालेन एकता हुनुलाई सरकार निकट जेनजी अगुवाले वार्ता गराउनु, रवि बालेन लगातै कुलमानसँग एकताका लागि पनि जेनजी अगुवाले वातावरण मिलाउनु लगायतकाबाट नयाँ शक्तिको एकीकरणमा सरकारको भूमिका देखेको आरोप लागेको छ। मुलुकले वैकल्पिक शक्तिको आवश्यकता महसुस गरिरहेको अवस्थामा जुनसुकै तरिका र कारणले भए पनि युवा शक्ति एकजुट हुनु सकारात्मक हो। यसले मुलुक र तथा जनताको केही आशा राखेका छन्, जुन आशा तथा भरोसालाई 100% यिनीहरूले पूरा गर्नुपर्छ। यो सरकार तथा युवा पुस्ताका लागि पनि ठूलो अवसर हो। रवि बालेन एकताले आशाको नयाँ किरणको झल्को दिए पनि यसले नयाँ र पुराना शक्तिबीच ध्रुवीकरण गरेको छ। संसदीय व्यवस्थाले निरन्तरता पुरानो रोगको पुनरावृत्ति गर्ने अवस्था मात्र छैन। चुनावमा नयाँ शक्तिहरूले बहुमत पाउने खतरा पनि उत्तिकै रहेको छ। पुराना दलहरू चुनावको परिपक्व अनुभव मात्र छैन, 77 जिल्लामा संगठन र कार्यकर्ता छन्। लगभग पुरा जनसङ्ख्या पुराने दलको सदस्यतामा विभाजित छन्, तर नयाँ दलका संगठन तथा कार्यकर्ता छैनन्। रविको पार्टीमा 2-4 जिल्लामा संगठन र कार्यकर्ता रहे पनि बालेन तथा कुलमान त कतै संगठन तथा कार्यकर्ता देखिन्नन्, जसले संसदीय चुनावमा असर गर्न सक्ने आकलन गरिएको छ। बालेन आफ्नो व्यक्तिगत प्रभाव भरमा मात्र लोकप्रिय छन्, दलीय आधारमा छैनन्। उनलाई मन पराउने देशभरि छन्, तर ती जनताले उनलाई समर्थन गर्ने माध्यम संसदीय व्यवस्था मात्र हुन सक्दैन। कार्यकारी प्रधानमन्त्रीको अवस्था अनुकूल उनले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको निर्वाचन लड्ने हो भने 77 जिल्लाबाट उनलाई मत पाउने सम्भावना बढी छ, तर संसदीय व्यवस्थाबाट उनलाई कठिन छ। रवि बालेन एकताको अन्तर्वस्तु हेर्दा सन्तुलित छैन। एकताको निरन्तरतामा चुनौतीपूर्ण छ। सहमति लामो समयसम्म टिक्न शक्ति सन्तुलनको बाँडफाँड हुनुपर्छ। यो नयाँ सिद्धान्त पनि हो। मार्टिन लुथर किङले भनेका छन्, कहीँ पनि अन्याय हुन्छ भने त्यो न्यायका लागि खतरा हुन्छ, त्यसकारणले जहाँ पनि अन्याय विरुद्ध लाग्नु पर्दछ। त्यसैगरी पहिलो शान्ति नोबेल पुरस्कार विजेता महिला जेन एमेडले पनि भनेकी थिइन्, लडाइँ भएको छैन भने शान्ति छ भन्ने मान्नु हुँदैन। शान्ति हुनको लागि समाजमा न्याय हुनुपर्छ। महात्मा गान्धीले भनेका थिए, अहिंसक समाजको स्थापनाका लागि समाजमा न्याय हुनुपर्छ। अरिस्टोटल र प्लेटोको अनुसार न्याय भनेको शक्तिको सन्तुलित बाँडफाँड पनि हो। रवि बालेन एकताको आधार 7 बुँदे सहमति हो, जसले सन्तुलित शक्ति बाँडफाँडको सन्देश दिएको छ। सहमतिमा रविलाई पार्टी सभापति निश्चित गरेको छ, जुन नगदी लाभ हो भने बालेन भावी प्रधानमन्त्रीको आशा दिएको छ, जुन उधारो तथा अनिश्चित छ। यो असन्तुलित शक्ति बाँडफाँड विवाद बीजारोपण हो। यद्यपि रविभन्दा बालेनको आकर्षण देशभरि बढिरहेको छ। बालेनले प्रधानमन्त्री बन्न पहिला चुनाव जित्नुपर्छ, त्यसपछि राजसभाले संसदमा बहुमत ल्याउनुपर्छ। त्यो भएन भने पनि रविलाई लाभै लाभ छ भने बालेनलाई नोक्सानै नोक्सान। बालेनले सहमति अनुसार जितेको मेयर पद पनि छोड्नुपर्ने छ भने पार्टीमा पनि खासै प्रभाव रहने छैन, किनभने उनका कुनै समर्थक कार्यकारिणी समितिमा छैनन्। राजसभाको अहिले।
समर्थक पंक्ति व्यक्ति केन्द्रित छन्, जसले जहिले पनि रविको समर्थन गर्ने सम्भावना छ। यस परिस्थितिमा बालेन एक्लिने सम्भावना बढी छ। यसले न्यायपूर्ण शक्तिको बाँडफाँड भएको देखिएन। अहिलेसम्म बालेनको छवि कसुर सहित तथा भ्रष्टाचार विरोधी देखिएको छ। रविलाई भने ठगी जस्तो नैतिक पतन देखिने फौजदारी कसुरको आरोप मात्र लागेको छ, जसले बालेनको बनेको छविमा पनि बाधा पुर्याउन सक्ने भनिरहेको छ। एकताको आधार कुनै वाद वा सिद्धान्तमा आधारित छैन। मुलुकको भावी विकासको कुनै मार्गचित्र एकता छैन। आर्थिक सामाजिक रूपान्तरण, सामाजिक न्याय, विदेशी नीति, भ्रष्टाचार शून्य, सहनशीलता, पारदर्शिता, राजनीतिक नियुक्ति, सरकार गठन लगायतका कुनै मापदण्ड तय गरिएको छैन, जसले पनि पछि विवाद हुने र त्यो विवादले बालेन एक्लो हुने सम्भावना बढी भएको भन्दै अहिले बालेनलाई उछालिरहने समूह पनि रहेको छ। यसले एकता लामो समय नहुने सम्भावना देखाउँछ भन्दै बालेनलाई तड्काउन थालिएको छ। यी सहमतिका चुनौती हुनु जसलाई अहिले नै प्रश्न पार्न जरुरी छ, यस्तो भन्न थालिएको छ। अरू त अरू नेकपा एमालेका नेता महेश बस्नेतले समेत रवि लामिछानेसँग पार्टी एकतामा गएपछि बालेनको पपुलारिटी घट्ने भन्दै बारम्बार पोस्ट गरिराखेका छन्। उनले बालेनलाई कमजोर साबित गराउने र फेरि फुटाउने रणनीति लिएको देखिन्छ। अहिले राजसभामा राजनीतिक लाभका लागि जोसुकै प्रवेश गर्न सक्ने सम्भावना छ भनेर पनि भन्न थालिएको छ। तर त्यसो नहुँदै रवि लामिछाने र बालेनबीच भद्र सहमति भएको जनाइएको छ।